अहिले भारतमा लोकसभा चुनाव चरणबद्ध रूपमा भइरहेको छ, जसका कारण चुनावी माहौल तात्तिँदै गइरहेको छ। एकातिर प्रधानमन्त्री मोदी तेस्रो पटक प्रधानमन्त्री बनेर इतिहास रच्ने दाउमा छन्, अर्कातिर मोदीप्रति मतदाताहरू निराश हुन थालेका छन्। मोदी सत्तामा आएदेखि नै मिडिया र विपक्षी दललाई आफूतिर तान्न निकै जोडबलका साथ लाग्दै आएका छन्। यदि मोदीको पार्टीले समावेश नभए विपक्षी नेतालाई जेल हाल्ने सम्मका हरकत उनले गर्दै आएका छन्। मोदीको उग्रवाद यतिमा मात्रै सीमित छैन। अहिले निर्वाचन आयोग नै मोदीको कब्जामा रहेको आरोप समेत लागिरहेको छ। मोदी मात्रै नभएर निर्वाचन आयोगको निष्पक्षतामाथि पनि प्रतिपक्ष र नागरिक समाजका धेरै प्रतिनिधिले प्रश्न उठाइरहेका छन्। निर्वाचन आचार संहिता लागू हुँदाहुँदै पनि धर्म र जातको बारेमा उठेको प्रश्न होस् या मतगणनाको तथ्याङ्क सार्वजनिकमा उठेको प्रश्न, सधैँ चर्चाको शिखरमा मोदी छन्। मोदीको नारा धेरैजसो हिन्दूहरूको पक्षमा छन्। मुसलमानलाई उनले आतंकवादको संज्ञा दिएका छन्। हुन त मोदीको शासन र उत्तर कोरियाका शासक किम जोङ उनको शासन उस्तै उस्तै रहेको भनेर पनि टिप्पणी हुने गरेको छ। यता पेसाले हास्य कलाकार रहेका श्याम रङ्गिलाले मोदीको मिमिक्री गरेकै कारण उनलाई उम्मेद्वार दर्ता गराउनबाट वञ्चित गराएको छ। चुनाव लड्ने उनको प्रयासमा मोदीले ब्रेक लगाइदिएका छन्। मोदीको मिमिक्री गर्दा रङ्गिलाले प्रशंसा मात्रै बटुलेनन्, हैरानी पनि खेप्नु पर्यो। कतिपय अवस्थामा मोदीको मिमिक्री राष्ट्रिय टेलिभिजनहरूले प्रसारण गर्न नै छोडेका थिए। कमेडी सो the laughter च्याम्पियनमा मोदीको मिमिक्रीका लागि आफूलाई रोकिएको उनले सन् 2017मा खुलासा गरेका थिए। उनले भनेका थिए, राहुल गान्धीको मिमिक्री गर्न मलाई छुट थियो, मोदीको मिमिक्री निषेध गरियो। मेरो विशेषता नै मिमिक्री थियो, त्यसमा रोक्दा सोबाटै म हट्नु पर्यो। 7 वर्षअघि काँचको पर्दामा मोदीको मिमिक्री निषेध गरिएका रङ्गिलालाई अहिले मोदी विरुद्ध चुनाव लड्न निषेध गरिएको छ। भारतीय निर्वाचन आयोगले उनको उम्मेदवारी नै खारेज गरिदिएको छ। बनारसमा मोदीलाई चुनौती दिन चुनावी मैदानमा उत्रिने तयारी गरेका उनलाई उम्मेदवारी बन्नका लागि अयोग्य घोषणा गरिएको हो। रङ्गिलाले उनको उम्मेदवारी प्रक्रिया नै अवरोध खडा गरिएको बताएका छन्। यसरी आफू विरुद्ध चुनावी मैदानमा होमिएका विपक्षीलाई मोदीले सुरुवाती चरणबाट पन्छाउन अनेकन आरोप खडा गरेर अयोग्य साबित गर्ने फोहोरी राजनैतिक खेल खेलिरहेको विश्लेषण भइरहेको छ। विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक देश भनेर दावी गरिए पनि लोकतान्त्रिक मूल्य मान्यताको मोदीले धज्जी उडाइरहेको विपक्षीको आरोप छ। हुन त अब मोदीप्रतिको उदासीनताले भारतमा जारी लोकसभा चुनावको परिणामलाई कति असर पर्ने हो अहिले नै भन्न नसकिए पनि आगामी जुन 4मा सार्वजनिक हुने नतिजाले घामझैँ छर्लङ्ग पारि नै हाल्नेछ। यद्यपि मोदीमा देखिएको हिन्दू अतिवादी सोच र विपक्षीलाई दबाउने रणनीतिले उनको राजनीतिक यात्रा डाउनफलतर्फ उन्मुख रहेको भारतीय विश्लेषकहरूकै विश्लेषण छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।